आज हामी तेक्वान्दोको कुराकानी गर्नेछौँ। नेपालमा पछिल्लो समय तेक्वान्दोले धेरै विकास गरिरहेको छ। तेक्वान्दो खेल र त्यसमध्ये विशेष गरेर पारा तेक्वान्दोको विषयमा कुराकानी गर्नेछु म। पारा तेक्वान्दोसँग सम्बन्धित एकजना व्यक्ति हुनुहुन्छ जसले नेपालमा पारा तेक्वान्दो खेलाडीहरू खोजेर र खेलाडीसँगै एउटा यस्तो खेलाडी पनि उत्पादन गर्नुभएको थियो, पछिल्लो समय हामीले देखिरहेका छौँ, पलेसा गोवर्धन। उहाँसँगै जोडिएको कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ कल्याण कुँवर। उहाँ र तेक्वान्दोको सम्बन्ध निकै प्रगाढ छ, तेक्वान्दोसँग जोडिनु भएको छ उहाँ। उहाँलाई म स्वागत गर्नेछु, त्यसपछि म तेक्वान्दोको विषयमा तपाईँहरूलाई लैजानेछु। स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
मैले परिचय दिँदाखेरि केही कुरा छुटाएन जस्तो लाग्छ। तेक्वान्दोलाई एकदमै एकदमै माया गर्नुहुन्छ तपाईँले।
नै छैन, होइन होइन, एकदम होइन, ताइक्वान्डोलाई त माया नै गरिन्छ कि। अब तिमीले त्यसरी भन्दाखेरि पनि धेरै राम्रोसँग भन्यो होइन, मैले सोचेको भन्दा बढी राम्रोसँग भन्यो, त्यसपछि ह्याप्पी, खुसी छु।
पहिला धेरैलाई थाहा छैन होला तपाईँको बारेमा। पहिला त मैले जति चिन्छु त्यति सबैले चिन्दैन होला तपाईँलाई। तेक्वान्दोसँग जोडिनु भएको कति वर्ष भयो ठ्याक्कै?
म लगभग भयो 25-30 वर्ष भइसक्यो ताइक्वान्डोसँग जोडेको। अब यसमा भन्दाखेरि फेरि मेरो फ्यामिलीबाट आउँछ क्या, फेरि सबै कुरा रिलेसन त्यहाँबाट हो कि ताइक्वान्डो मेरो जर्नी सुरु भएको। फर्स्ट मेरो माइला दाइले सुरु गरिसकेको होइन, यादव कुँवर। अनि दाइले स्टार्टिङ गरेपछि अनि मलाई नै खेल्नु मन लाग्यो, किन स्पोर्ट लभर त हो नि बच्चैबाट, हामी खेल्ने दौडिने हुन्थ्यो होइन। अनि अब फिल्महरू पनि त्यस्तै एक्सन फिल्महरू हेर्ने नि त, फाइटको फिल्म हेर्ने मन लाग्ने, अनि अब झगडा गर्दाखेरि उडी उडी किक हान्नु मन लाग्ने त्यो टाइपको हुन्थ्यो नि त।
मन लाग्ने होइन त्यति बेला चाहिँ।
अनि दाइले घर स्टार्टिङ गरेपछि चाहिँ अनि मलाई नै एकदम खेल्नु मन लाग्यो। त्यसको त्यो ड्रेस देखेपछि मलाई एकदम अब त्यो लगाएर हिँड्दिनँ क्या कहिलेकाहीँ होइन, अनि मलाई आएर दोबिहाल्ने फेरि दाइले, फेरि कुटिहाल्ने, किन अब त्यो जहाँ पायो त्यही लगाएर हिँड्ने कुरा हुन्थेन नि त, त्यसको नि एउटा अनुशासन छ नि त, रेस्पेक्ट गर्नु पऱ्यो नि त आफ्नो ड्रेसको भनेर उसले चाहिँ अनि हामीलाई चाहिँ दिइहाल्ने, कुटिहाल्ने, फेरि ड्रेस चाहिँ धोइदिनु पर्ने उसको, फेरि मैले धोइदिनु पर्ने होइन। अनि त्यसपछि दाइले सुरु गरेपछि दाइ चाहिँ भरतपुरमा ट्रेनिङ गर्न जाने त्यो टाइममा, अनि हामी जब सानो सानो थियो होइन, अनि दाइले लगेर ल जमिन खेल्न भनेर लिएर जाने। त्यो किक प्याड बनाउ त्यति बेला प्रपरली किक प्याड थिएन कि हामीसँग, हुन्थेन नि त गाउँको मान्छे, मतलब गाउँ भनेर पुरै गाउँ नै होइन हाम्रो होइन, हाइवेबाट 500 मिटरभित्र मात्रै हो कि, तर बजार नजिकै थियो। अनि त्यो चप्पलहरू समातेर हान्न लाउँथ्यो कि, त्यो भोको चप्पल हुन्छ नि हात्ती छाप त्यो टाइममा, त्यस्तो हुँदैन।
त्यति बेला सामानहरू पनि त्यति हुन्थेन नि त, पर्याप्त हुन्थेन।
किक प्याड पनि एकदम त्यो पुरै छालाको मात्रै क्या, यस्तो दह्रो कि खुट्टा हान्दाखेरि त्यो औँलाहरू मर्किने सुन्निने हुन्थ्यो क्या हाम्रो चाहिँ लाग्दाखेरि। अनि दाइले त्यहाँबाट सुरु गरेपछि अनि बिस्तारै बिस्तारै खेल्नु जाग्यो। त्यसपछि अनि दाइको साथी या भनौँ न मेरो क्लासमेट हो कि रोशन गुरु, रोशन खान, अनि उहाँले चाहिँ ट्रेनिङ गराउनु हुन्थ्यो दाइहरूसँग खेल्न जाने। अनि गुरुले चाहिँ अनि दाइले चाहिँ ल रोशनसँग भन्दैछु त्यहाँ गएर ट्रेनिङ गर्ने। अनि त्यहाँ चाहिँ केटाहरू टन्नै थियो कि फेरि बेलुकाको टाइममा ट्रेनिङ जान्थेँ म खेल्नलाई लखर लखर एक्लै, साइकलमा कहिले साइकलमा जाने कहिले हिँडेर जाने, भित्र गाउँमा थियो त्यो चाहिँ अलि टाढा। अनि त्यहाँ 25-30 जना थियो होला, हामी स्कुलमा खेल्थ्यौँ त्यहाँबाट, अहिले पनि छ स्टिल, अहिले त्यो स्कुल पनि छ होइन। अनि त्यहाँ ट्रेनिङ गर्ने, त्यहाँबाट चाहिँ अनि मेरो अझै सुरु भयो मेरो। अनि किनभने स्पेरिङ गर्दा मजाले चुट्नु पाउने नि त, बाहिर त त्यस्तो हुन्थेन होइन। अनि त्यहाँ मजाले अनि फाइट पनि राम्रो हुँदै गयो। अनि यता कृष्ण चौधरी गुरु हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ जापान हुनुहुन्छ। अनि गुरुलाई पनि सम्झिन चाहन्छु मैले होइन। गुरुले पूर्व चितवनमा फर्स्ट ताइक्वान्डो डोजाङ सुरु गर्नुभयो, किनभने रेजिस्ट्रेसन गरेर जानुपर्छ नि त जे कुरा पनि प्रपरली। त्यो भएपछि चाहिँ गुरुले चाहिँ म त्यहाँ भर्ना भएँ कति 52 साल 51-52मा। अनि त्यहाँबाट अझै सुरु भयो मेरो। अनि त्यहाँ त अब बेल्टदेखि लिएर सबै सुरु हुन्छ नि त बेल्ट। त्यहाँ चाहिँ मैले 6 महिना जति गरेँ रोशन गुरुसँग प्राइभेट भनौँ न, त्यत्तिकै सिकिरहेको थिएँ। त्यसपछि त्यहाँ आएपछि त 6 महिनामा त मेरो धेरै लस भइसक्यो नि, म सँगसँगै खेलेको मान्छे येलो बेल्ट भइसक्यो 6 महिनामा गएर, ऊ चाहिँ त्यहाँ गयो। अनि त्यसपछि म त गएको थिइनँ, यतै सिक्छु भन्ने भयो नि त, त्यो थाहा थिएन नि त, यो चाहिँ बेल्ट पाउँछ यहाँ चाहिँ पाउँदैन भन्ने थाहा थिएन, सिर्फ खेल्ने ट्रेनिङ मात्रै। आखिरमा त्यो त केही नहुने, न जिल्ला खेल्न पाउने न क्षेत्रीय गेम खेल्न पाउने। सुनिन्थ्यो दाईहरू, मेरो दाईको फाइट चाहिँ एकदम राम्रो थियो क्या, क्षेत्रीय गेमहरू खेल्नलाई यहाँ ललितपुर कहिले काभ्रे अनि उता भइरहन्थ्यो त्यो टाइममा गेमहरू, त्यो वर्षमा एक दुईचोटि हुन्थ्यो नि त खेल्न जाने। त्यसरी चाहिँ सुरु भएको मेरो चाहिँ खास चाहिँ।
अब तेक्वान्दोसँग जोडिसकेपछि तपाईँलाई अलि फरक पाटोबाट पनि चिन्छु मैले र धेरैले पनि चिन्छन्।
पारा तेक्वान्दोसँग जोडिन्छु भन्ने अथवा मैले त्यो ठाउँतिर खेलाडीहरू पनि छ, त्यो पनि सम्भावनाको खेल हो भन्ने कुरा चाहिँ तपाईँलाई कति बेला लाग्यो?
त्यो पनि फेरि दाइमै गएर ठोकिन्छ, फेरि यादव दाइमै गएर ठोकिन्छ। किनभने दाइ 2011 10-11मा जब कोरिया गएर बस्यो दाइ होइन, काम गर्ने क्रममा चाहिँ दाइको चाहिँ राइट ह्यान्डको चाहिँ यो पार्ट मिसिनले गएको थियो कि त्यो टाइममा होइन।
ए अँ अँ
अनि 11मा एक्सिडेन्ट भएको थियो दाइ भएपछि। अनि त्यसपछि अनि मैले चाहिँ नि दाइ हस्पिटलमा हुँदाखेरि त्यसमा त्यो टाइममा जाने ट्राई गरेको थिएँ, एउटा प्रोग्राम थियो, गएर दाइलाई पनि भेट्ने जाने भन्दा भिसा लक्किली भिसा आएन, दिएन मलाई।
अँ अँ
म चाहिँ गएन, जानु पाएन, अरू गुरुहरू जानुभयो। अनि दाइको त्यो गएपछि दाइ अनि मैले युट्युबहरू भर्खर भर्खर स्टार्टिङ भइरहेको थियो नि त, त्यति उ नै थिएन। अब मैले हुलचेयरको खेलेको देखेँ मैले, त्यो पुम्सेहरू गरेको त्यो भेटेँ कि हँ ट्याक्वान्डो पनि यस्तो हुन्छ भन्ने भयो क्या मलाई चाहिँ। अनि मैले दाइलाई सोधेँ, दाइ ट्याक्वान्डो पुम्से पनि हुन्छ, यस्तो हुँदो रहेछ नि त भनेर सोधेँ मैले। हुन्छ नि, यस्तो यस्तो छ पक, त्यसको लागि मैले पनि यहाँ प्रोसेस गरिरहेको छु भने क्या दाइले। ठ्याक्क भनेपछि अनि दाइले त्यहाँबाट त्यो कन्सेप्ट दाइको आयो नि, अनि ल ठिक छ अब गर्नुपर्छ, म आउँछु भन्ने कुरा भयो दाइको होइन। त्यसपछि अनि फेरि यहाँ अलिकति जोडिन्छ क्या, जनार्दन ढुङ्गेल अनि दिपक गुरुहरू कोरिया जाँदाखेरि दाइलाई भेटेपछि दाइले त्यो कन्सेप्ट सुनाएपछि ल नेपालमा गर्नुपर्छ भन्ने भयो। अनि मलाई त पहिल्यै दाइले भनिसकेको थियो होइन। फेरि दाइ म र दाइ चाहिँ तत्तर मनै हो कि बोल्ने, फेरि यस्तो रेस्पेक्ट त छँदैछ कि, तर तत्तर मनै हुन्छ कि दाइसँग चाहिँ। अनि भनेपछि अनि यहाँ दाइ थर्टिनमा चाहिँ उता स्विजरल्यान्डमा चाहिँ वर्ल्ड च्याम्पियनसिप हुँदै थियो त्यो बेलामा 13मा होइन। अनि त्यसको लागि नेपाल आउनु पऱ्यो नि त, यहाँबाट अथोराइज त लिनु पऱ्यो सङ्घबाट, अनि ट्रेनिङ गर्नु पऱ्यो।
हो।
अनि दाइ यहाँ आएपछि अनि मैले दाइलाई धेरै हेल्प गरेँ त्यो टाइममा। अनि जस हाम्रो जर्नी सुरु भइसक्यो त्यहाँबाट। सुरु भएपछि दाइले यताबाट के अरे सबै गुरुहरूले, दिपक गुरुहरूले, अब ताइक्वान्डो सङ्घले, दिपराज गुरुहरूले, यता प्रकाश अझ हाम्रो अध्यक्षज्यूहरूले सबैले ल यो चाहिँ हुनुपर्छ, जानुपर्छ, खेल्नुपर्छ, जाने भन्ने कुरा भएपछि अनि त्यहाँबाट सुरु भएको कि मेरो चाहिँ।
यो गेम चाहिँ हुनुपर्छ। त्यो कारणमा अब जोडिसकेपछि अब मैले फर्स्टमै इन्ट्रोडक्सनमै भनिसकेको थिएँ, पलेसाको कुरा गरिसकेको थिएँ होइन, जसले नेपालको ओलम्पिकमा आशा पनि धेरै गर्न सकिँदैन। ओलम्पिकमा मेडल आउँछ भनेपछि नेपालले धेरै सोच्नुपर्ने हुन्छ। अब सहभागिता जनाउनु पनि त वाइल्ड कार्डबाटै जानुपर्छ भने त झन् मेडलको कुरा त धेरै परको कुरा भयो।
राइट। परको
तर नेपालले मेडल ल्यायो र पलेसा गोवर्धनले मेडल ल्याइराख्दाखेरि तपाईँसँग जोडिएको कुरा पनि छ।
छ।
पलेसा गोवर्धन सुरुमा त तयार हुँदाखेरि त्यो खेलाडी उत्पादन गर्ने तयार हुँदाखेरि त तपाईँसँग जोडिएको हो नि, कसरी भेट्नुभयो त्यो किसिमको ट्यालेन्ट, त्यो किसिमको खेलाडी?
यस्तो अब खास भन्दाखेरि पलेसा डिएबी स्कुलमा पढ्ने होइन। अनि त्यहाँ एकजना किशोर भाइ थियो, किशोर कुँवर हो, ऊ पनि ललितपुरकै हो, उता यो अलि भित्रपट्टिको त्यहाँ बस्ने भाइ चाहिँ त्यहाँ त्यो स्कुलमा चाहिँ गेम टिचर भनौँ, ट्याक्वान्डो टिचर। अनि हाम्रो यता ट्याक्वान्डो पारा ट्याक्वान्डो स्टार्टिङ भइसकेको थियो, हामीसँग खेलाडी लगभग थोरै थियो, 4-5 जना यस्तो भइसकेको थियो। अनि उसले भने गुरु मसँग एकजना खेलाडी छ, राम्रो छ, हाइटी पनि छ उसको भन्ने बित्तिकै ल एकचोटि भेटौँ भन्ने मैले भनिहालेँ होइन। अनि ल फोटो पठाऊ, पहिला चाहिँ अब भेटौँ भन्दा म स्कुलमा थिएँ त्यति बेला, म स्कुल ट्रेनिङ गरेर थिएँ। अनि उसले ल फोटो पठाउने, फोटो पठायो, अनि मेसेन्जरमा हेरेँ, अनि ल भेटौँ एक दिन भन्ने भयो। उसलाई उसको फ्यामिलीसँग भेटाइदेऊ भने मैले। अनि हुन्छ, ऊ चाहिँ येल्लो ग्रिन कि something, yellow belt yellow green के थियो, त्यस ट्याक्वान्डोमा चाहिँ ऊ यो किक हान्ने यो किक हान्ने भइसकेको थियो होइन। अब किशोरले खेलाएपछि चाहिँ अनि मैले अनि हाम्रो भेट्ने प्लान भएपछि चाहिँ अनि खेलाडी चोकमा बोलाएँ मैले उसको प्यारेन्ट्सलाई। बोलाउँदाखेरि अनि हजुरआमा नि आउनुभएको थियो होइन, बहिनी मम्मी बाबा सबै आउनुभएको थियो। पछि मैले दिपक गुरुलाई पनि कल गरेँ, दिपक गुरु पनि आउनुभयो ठ्याक्कै। अनि नेगीलाई पनि बोलाएको थिएँ मैले होइन। अनि हामी बसेर छलफल गऱ्यौँ। अनि मैले त सिधै के भनेको थिएँ भने 100% छोरीले चाहिँ 220 के अरे ओलम्पिक चाहिँ खेल्छ भने, किन त्यति बेला 2020मा ओलम्पिक राखिसकेको थियो कि कति 15-16 राखिसकेको थियो उनीहरूले होइन, राखिसकेको थियो।
ए पारा तेक्वान्दो।
अनि खेल्छ भन्ने मैले चाहिँ होप चाहिँ गरिसकेको थिएँ, किनभने हामीलाई वाइल्ड कार्ड चाहिँ दिन्छ, 100% दिन्छ, सिलेक्सन भएर नगए नि वाइल्ड कार्ड दिन्छ भन्ने ढुक्क थियो, मतलब मैले गेस गरेको मात्रै। अनि मैले फ्याट्ट के भन्दा नि पलेसाले 100% छोरीले खेल्छ, ओलम्पिक चाहिँ खेल्छ, पठाउनुहोस्, के के गर्नुपर्छ हजुरले सहयोग गर्नुहोस्, होइन, मैले मेरोबाट गर्ने 100% म दिन्छु भनेर अनि त्यहाँबाट चाहिँ सुरु भएको उसको चाहिँ।
कोचिङ पनि गराउनु भयो तपाईँले? कति वर्ष गराउनु भयो?
मैले अनि अब ऊ कति 6, 6, 7 यस्तैकोमा पढ्थ्यो नि त। अनि स्कुल सकेर अनि बेलुका ट्रेनिङमा आउँथ्यो कहिले। अनि त्यति बेला हाम्रो उता युरोपियन ओपनमा चाहिँ हामी जान लाग्थ्यौँ कि, त्यति बेला सीता भण्डारी अनि रञ्जनालाई मैले प्रिपेयर गराएर थिएँ, ट्रेनिङ गराएको थिएँ कबड हलमा। कबड यता हाम्रो हल थियो, अहिले अर्कै हल अर्कै बसेको छ त्यहाँ होइन। त्यहाँ भूकम्पपछि भत्क्यो नि त, अनि भूकम्पभन्दा अगाडि कुरा आयो चाहिँ फेरि। अनि त्यहाँ ट्रेनिङ गरिरहेको थियो हामीले चाहिँ।
ए ओके।
ट्रेनिङ गर्दा गर्दा अनि पलेसा कहिले बेलुका आउँथ्यो, कहिले मर्निङमा आउँथ्यो। उसले मैले के भने उसलाई चाहिँ फ्लेक्सिबललाई हुने गरी तिम्रो टाइम जुन सजिलो हुन्छ त्यो टाइममा आऊ, यही टाइममा आउँछ भन्नु छैन, म ट्रेनिङ हुनु पऱ्यो, म जति बेला नै हुन्छु भनेर यति इजी चाहिँ गराएको थिएँ कि मैले चाहिँ, किनभने मलाई नै हुटुटी थियो नि त एउटा, अब भर्खर स्टार्टिङ भएको गर्नुपर्छ भनेर चाहिँ त्यो त्यसरी चाहिँ सुरु भएको उसको चाहिँ।
ट्रेनिङ हुनु पऱ्यो तर टाइम रेडी छु भने। साह्रै साह्रै मैले पनि हेर्ने गर्छु, पलेसाको गेमहरू हेर्ने गर्छु। एउटा कुरा चाहिँ सोच चाहिँ के आउँछ भने उसलाई हेर्दै गर्दा अरू मान्छेहरूले पनि सोच्ने दिमागमा हुन्छ नि, पारा ताइक्वान्डो खेल्दाखेरि यति ट्यालेन्टेड हुने रहेछन्, यतिसम्म गर्नुपर्ने रहेछ भन्ने चाहिँ हुने रहेछ होइन।
हो,
प्रभाव त धेरै पर्छ होला सायद अरूलाई पनि।
पर्छ मान्छेहरू किन नपर्नु, अभियसली पर्छ नि। अब त्यो उसको ऊ जस्तै मान्छे त धेरै छ नि त होइन, कति छन् नि होइन। अब कोही त खुलेर आउँदैन। अब भन्यो भने यहाँ चर्चित एकजना पत्रकार हुनुहुन्छ, उहाँको छोरी पनि हुनुहुन्छ, सायद हजुरले थाहा पाइसक्नुभयो होला होइन। उहाँले चाहिँ किन ल्याउनु हुन्न भन्छ कि म कहिले यसो सोचिरहेको हुन्छु कि होइन। पहिला नि त्यही टाइममा आएको नि, बच्चामै आएको त नि होइन, बच्चामा आएको।
एकदमै एकदमै
त्यो उहाँले उसको पलेसाको त इन्टरभ्यू पनि लिइसक्नुभयो, उहाँले त्यो कुरा गरेको मैले देखिनँ क्या त्यो टाइममा। अनि ह्याट आफ्नो छोरीको बारेमा चाहिँ किन यसरी छोरीलाई पनि अगाडि स्पोर्टमा, टाइक्वान्डोमा या कुनै स्पोर्टमा अगाडि बढाएको त अझै राम्रो हुन्थ्यो होला होइन।
एकदमै राम्रो हुन्थ्यो।
अनि हामीले त खेलाडीहरू हन्टिङ गरिरहेको छौँ, अझै हन्टिङ खोजिरहेको छौँ नि हामीले खेलाडी त होइन। एकजना पलेसा मात्रै होइन कि अरू पलेसा पनि चाहियो हामीलाई, अरू पनि चाहियो नि त।
आवश्यक छ अझै।
भोलि आज उसले थर्ड मेडल अचिभ गर्यो, हामीलाई त गोल्ड मेडल चाहिएको छ, त्यो भए त अझै कति राम्रो हुन्छ। त्यही भएर उसलाई देखेर पनि धेरैजना त्यो हुनसक्छ, त्यो हुन्छ नै।
मेडल जित्दाखेरि पलेसाले जुन बेला तपाईँले हेर्दाखेरि फोटो हेर्दाखेरि पलेसा आउँदाखेरि फोटो हेर्नु भएको थियो होला तपाईँले, त्यो सानो उमेरको मान्छे ओलम्पिक जस्तो बिग स्टेजमा गएर नेपाललाई रिप्रेजेन्ट गरेर मेडल जित्दाखेरि अनुभूति बताउनुहोस् न।
त्यो त भन्नै सकिँदैन नि। मैले 2020 के अरे 2020को ओलम्पिक चाहिँ अब सरेँ नि त, 22मा भयो, त्यो पनि लाइभ हेरिरहेको थिएँ होइन, लाइभ कास्ट हेरिरहेको थिएँ, यता पनि लाइभ कास्ट हेरिरहेको थिएँ होइन। अनि अब त्यो अब छेड त भन्न सकिन्न क्या। अब हुन त सबैजना हामी टाइक्वान्डोलाई माया गर्नेहरू अझ उसँग नजिक भएको, नजिकसँग भएकोहरू चाहिँ अझै इमोसनल त्यो भयो।
नै नेपाल नै पुरै नेपाल नै प्राउड फिल भएको।
तर म चाहिँ यस्तो रोएँ कि होइन, दिपक गुरुसँग लाइभमा कुरा गरेर चाहिँ फेरि त्यहाँ फेरि फोनमा दिपक गुरुसँग कुरा गरेर चाहिँ उता गेम पनि ल्यापटपमा हेरिरहेको छु मैले होइन। अनि दिपक गुरुले मलाई धेरै सम्झाउनु भएको थियो कि हामीले दिपक गुरु जानुभएको थियो नि, यो टाइममा पनि जानुभएको थियो होइन। हामीले सोचेको या हामीले देखेको सपना आज 100% 200% भयो, पुरा भयो भन्दाखेरि सबैजनाहरू अब दिपक गुरु पनि रुनुभएको थियो, म पनि रोएँ होइन, अनि नेगी पनि रोइरहेको छ, सबैजना होइन, कोचेस पनि रोइरहेको छ होइन। त्यो चाहिँ एकदम त्यो त एकदम त्यो त एकदम जस हामीले चिनाउनलाई यति कोसिस गरेका थियौँ नि पारा टाइक्वान्डोलाई, हामी न्युजदेखि लिएर अब फेसबुक इन्स्टामा फोटोहरू पोस्ट गरिरहन्थ्यौँ नि त हामी, सबैले हेरोस् देखोस् यो हो भन्ने।
प्राउडको मोमेन्ट एकदमै देशकै लागि झन् देश।
तर त्यसले चाहिँ एकदम ऊ भयो क्या, सबैलाई चिनाइदियो क्या त्यसले चाहिँ।
यो गेम
थाहा नहुने मान्छेहरूलाई पनि थाहा पायो त्यो चाहिँ। त्यो चाहिँ एकदम गर्वको कुरा हो नि त, सबैलाई प्राउड हुन्छ नि त त्यो।
के फरक हुने रहेछ नर्मली अब तपाईँले ट्रेनिङ गराउँदाखेरि एउटा पारा ताइक्वान्डो पारा एथलिटभन्दा अर्को नर्मल व्यक्तिलाई ट्रेनिङ गराउने एउटा पक्ष होला, पारा एथलिटलाई ट्रेनिङ गराउनु पनि अर्को पक्ष होला, फरक चाहिँ के हुने रहेछ?
यस्तो फरक कस्तो हुन्छ भने अब कसैको यहाँ जन्मिँदा या एक्सिडेन्ट भएर या भनौँ एक्सिडेन्ट भनौँ न, जन्मिँदाखेरि आउनेहरूलाई चाहिँ त्यति ज्यानलाई त्यति फिल गराउँदैनन् उनीहरूले, किन इजी त्यो बानी भइसकेको हुन्छ, बच्चैदेखि बानी हुन्छ।
बानी परेको हुन्छ।
जब एक्सिडेन्ट भएर एज अ क्याजुअल त्यो हुन्छ नि, उनीहरूलाई चाहिँ गाह्रो हुन्छ क्या। उनीहरू चाहिँ फेरि मान्छेहरूलाई त्यो देखाउन पनि लाज मान्ने त्यो टाइपको हुन्छ नि होइन, अनि अड मान्ने। अनि म चाहिँ के भन्छु भने त्यस्तो छ भने मैले पलिसाहरूलाई नि मैले पहिला के भन्थेँ भने as a Sita, as a Ranjana होइन, उनीहरू पनि मेडलिस्ट हो नि त, एसियन खेल्यो पलेसा के अरे रञ्जनाले त वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याएको 17मा होइन, त्यति बेला पलेसा नि खेल्न गएको थियो लन्डन होइन।
उहुँ,
मैले भने तिमी आफ्नो भएको चिजलाई देखाऊ, त्यो चिजलाई धेरै युज गर भन्थेँ कि मैले होइन।
उहुँ,
किनभने उनीहरू चाहिँ डिसब्यालेन्स हुन्छ क्या, एक्सिडेन्ट भएकोहरू चाहिँ डिसब्यालेन्स हुन्छ होइन।
उहुँ, अँ,
त्यो हिसाबले चाहिँ अनि कोचले चाहिँ के केयर गर्नुपर्छ भने एक्सिडेन्ट नहोस् मेरो खेलाडी खेल्दा खेल्दा, आज दौडिँदाखेरि।
अँ, अँ, अँ,
अनि जस्तो हाम्रो दिपेश भाइ छ नि, दुइटै उसको पार्ट छैन नि त हातको त, उसलाई चाहिँ के हुन्छ भने उसको बडी नै हल्लिन्छ नि त दौडिँदाखेरि।
अँ, उहुँ,
जस्तो हाम्रो त हात यसले ब्यालेन्स गराउँछ नि त, उसको त्यो ब्यालेन्स हुँदैन क्या होइन।
उहुँ, उहुँ, अँ,
बडी नै हल्लिने भएको भएर ऊ अलिकति बाई मिस्टेक भयो भने मिनी भन्छ नि, मिनी टाइमको हुन्छ नि, त्यो मिस्टेक भयो भने ऊ लड्छ क्या, इन्जोर्ड हुन्छ।
अँ, अँ, अँ,
त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ। उसको हिँड्नेदेखि लिएर ऊ कसरी हिँडिरहेछ पहिला त्यसलाई वाच गर्नु पऱ्यो होइन।
उहुँ,
अनि उसलाई चाहिँ त्यो हिँड्दाखेरि, उसलाई दौडिँदाखेरि ऊ कसरी दौडिरहेछ त्यसलाई पनि वाच गर्नु पऱ्यो।
उहुँ,
सबै कुरालाई ग्र्याब गरेर अनि बल्ल कोचले चाहिँ त्यो अनुसार उसलाई तिम्रो यो डिसब्यालेन्स छ, हातले चाहिँ यतापट्टि लेफ्टतिर, जस्ट लेफ्ट इन्जोर्ड छ भने लेफ्टतिर ढल्किन्छ नि त।
उहुँ, उहुँ, उहुँ,
अब यसले त के यस्तो हुन्छ क्या, ढल्किने मतलब राइटले तान्छ, लेफ्ट माथि जान्छ, अनि त्यही भएर डिसब्यालेन्स हुन्छ नि त।
उहुँ, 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 उहुँ,
तिमीलाई चाहिँ यसलाई पनि पार्ट, यो पार्टलाई नै हल्लाऊ चलाऊ, अनि बल्ल तिम्रो ब्यालेन्समा आउँछ, बिस्तारै ब्यालेन्स आउँछ, एकैचोटि आउँदैन भनेर त्यसरी सम्झाइ सम्झाइ गराउनुपर्छ उनीहरूलाई सुरुमा चाहिँ।
उहुँ, उहुँ,
त्यो कुरा हाम्रो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कोचेसहरूले चाहिँ।
उहुँ। इन्ट्रेस्ट चाहिँ कतिको हुने रहेछ यस्तो पारा एथलेटिक्समा आउनुको लागि, जुनसुकै फिल्डमा भनौँ, अब विशेष गरेर त तेकान्दोमा तपाईँ भएर होइन, कतिको इन्ट्रेस्ट गर्ने रहेछन्, म आउँछु म खेल्छु भन्ने चाहिँ कतिको इन्ट्रेस्ट छ मान्छेहरूमा?
होइन, आउन त इन्ट्रेस्ट त गर्छन् नै होइन। फेरि कस्तो भने आर्थिक पाटो हुन्छ नि त, जति पनि हामीले अब अलिकति हाई लेभलको मतलब अलिकति हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड राम्रो भएकोहरू चाहिँ सकेसम्म त्यहाँ नजाओस् भन्ने हुन्छ।
उहुँ, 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 उहुँ,
पढ्नुपर्छ त, पढ्नु तिमी पढ, तिमी गर्न भन्ने मात्रै हुन्छ।
उहुँ, उहुँ,
अनि उहाँहरूको फ्यामिलीमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ तिमी चाहिँ स्पोर्टमा पनि लाग या हरेक कुराहरू त आजकल त धेरै कुराहरू फ्लेक्सिबल छ नि त हेर्नुलाई, त्यतापट्टि जान दिँदैनन् कि होइन।
उहुँ,
अघि मैले एकजनाको कुरा गरेँ नि त, त्यस्तै कुरा होइन।
उहुँ, उहुँ, उहुँ,
अनि अब उहाँहरूले चाहिँ कस्तो हुन्छ नि, हामीले के पाउँछौँ भनेर चाहिँ इन्ट्रेस्ट चाहिँ हुन्छ होइन, तर हार्ड वर्क गर्नुपर्छ, पसिना बगाउनुपर्छ, त्यो पसिनाको गन्ध मन पऱ्यो भने बल्ल उसलाई इन्ट्रेस्ट जाग्ने हो नि त, त्यो नभएसम्म त हुँदैन।
उहुँ, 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 उहुँ,
अनि खेलाडी अनि उनीहरू आउँदा आउँदा नि अब आर्थिक पाटोले गर्दा नै हामीलाई गाह्रो हुन्छ, किन हामी कोचेसले पनि कति सपोर्ट गर्ने भन्ने हुन्छ क्या। ल मैले एउटा ड्रेस दिउँला अरे, एक सेट जुत्ता दिउँला अरे होइन, उसलाई दौडिन र लगाउनलाई त त्यो फ्लेक्सिबल भयो नि त।
उहुँ, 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 उहुँ।
अनि अब अरू त सक्दैन नि त, अरू त अनि अब धेरै कुराहरू सोध्नुपर्ने हुन्छ, आफू पनि बाँच्नु पऱ्यो, अरूलाई नि बचाउनु पऱ्यो भने जस्तै अब उसलाई त हामीले त्यतिसम्म मात्र गऱ्यौँ नि त होइन।
सकिँदैन, आफै सोच्नु पऱ्यो त्यसको लागि। उहुँ, उहुँ, उहुँ,
त्यो हुन्छ, आर्थिक बाटोमै जोडिन्छ क्या गएर चाहिँ, त्यस्तो हुन्छ।
उहुँ। एउटा कुरा अघि मैले भन्न बिर्सेछु तपाईँलाई, मैले पलेसासँग कुराकानी गरेको थिएँ, ओलम्पिक जितिसकेपछि आइसकेपछि एउटा इन्टरभ्यूमा कुराकानी गरेको थिएँ पलेसासँग।
हजुर।
मैले कविराज नेगी गुरुको कुरा गर्दै गर्दा कल्याण गुरुको पनि कुरा गर्नुपर्छ, अनि सुरुवात चाहिँ उहाँले गर्नुभएको हो भन्ने कुरा गर्नुभएको थियो। तपाईँले सायद हेर्नुभएको छ हेर्नुभएको छैन त्यो मलाई थाहा भएन।
हजुर, मैले हेरिसकेँ।
त्यो कुरा भएको थियो कि एउटा ओलम्पिक जितेको खेलाडी होइन, अनि आफूलाई एउटा ट्याग दिइरहेको छ, त्यति अवस्थामा गइसके पनि मेरो चाहिँ उहाँ हो है भन्ने उसले स्मरण गरिरहेको छ बेला बेलामा सम्झिराख्दाखेरि चाहिँ यो आफूले लाइफमा केही अचिभ चाहिँ गरेको रहेछु भन्ने फिल हुन्छ कि नै तपाईँहरूलाई?
त्यो पनि हुन्छ, मैले के दिएछु भन्ने पनि हुन्छ नि त। किनभने आज उसलाई खोजे, उसलाई उसँग भेटेर जुन टाइममा हामीले भेट्यौँ, लिएर आयौँ, ट्रेनिङ गरायौँ होइन, त्यो एउटा ड्रिम त सपना त देखेकै हो हामीले त होइन। सपना भनेको त देख्नै नै पर्छ, किनभने मैले हरेकचोटि भन्दाखेरि होइन हाम्रो ड्रिम भनेको ओलम्पिक हो भन्थ्यौँ कि, तर मेडल हो भनेर भनेको थिएन नि त। किन हामी त भर्खर ग्रो हुँदै थियौँ नि त, हामीले त छोटो टाइममा आएको हो नि त हामीलाई त होइन। किन फेरि त्यसमा फेरि कोचेसको मात्रै हुँदैन, सम्पूर्ण सबैजनाको मेहनत परेको छ त्योमा होइन। अब कोभिडले त्यत्रो टाइम लस गरायो होइन, सायद कोभिड नभए त 2020मै नि मेडल आउनु सक्थ्यो होला। किन
त्यो एउटा डिसिप्लिन चाहिँ हुने रहेछ। मैले किन त्यसमा पलेसामा किन देखेँ भने तपाईँले उत्पादन गर्नुभएको, तपाईँले सिकाउनु भएको हो त्यो समयमा सिकाउनु भएको भनेर पछिसम्म रिकगनाइज गरिराख्न आवश्यक त छैन, तर त्यो खेलाडीमा चाहिँ त्यो चाहिँ देखेँ मैले।
छैन। होइन, प्रायः सबै स्पोर्टमा जस प्लेयरहरूमा हुने नै त्यही हो। अब कोचेसमा पनि डिपेन्ड पर्छ क्या फेरि, त्यो कोच कस्तो थियो भन्ने कुराहरू क्या होइन। म खराब थिएँ भने त उसले सम्झिनु पर्ने कारणै छैन फेरि।
सम्झ।
मैले उसलाई राम्रोसँग टिच गरिरहेको छु, फ्यामिली जस्तो व्यवहार गरिरहेको छु होइन। त्यो कोचमा चाहिँ हुनुपर्छ कि त्यो चाहिँ।
पछि फोन आयो, मेडल जितिसकेपछि पलेसासँग कुराकानी भयो त्यति बेलै भएको, लाइभमा भएको?
त्यही बेलामा हाम्रो कुरा भएको थियो, लाइभमै कुरा भएको थियो त्यति बेला, सब रोएर बस्यो नि कहाँ। अनि त्यति बेला एकदम लाइभमा कुरा भएको। तर उसलाई मैले अस्ति भेट्दाखेरि चाहिँ मैले सरप्राइज दिए हो पोखरा हाम्रो स्पोर्ट ओभरमा चाहिँ। मैले खास एयरपोर्टमा भेट्न खोजेको थिएँ उसलाई होइन, जाने बेलामा चाहिँ, किन ऊ त धेरै समय चाइनामा बसिरहेको थियो नि त। अनि म पनि अलिकति अलि दिन अलिक समय चाहिँ बाहिर हराएँ नि त, जस्तो ग्याप भएँ, हराएँ भन्दा पनि ग्याप भएँ। अनि उसलाई चाहिँ मैले फोन नम्बर पनि थिएन, फेरि इन्स्टामा मैले फेरि म्यासेज गर्न पनि मन लागेन, सरप्राइज चाहिँ दिन्छु तर ऊ जाँदैछ भनेर एयरपोर्टमा भेट्छु भन्ने चाहिँ थियो मलाई।
भेटेर
तर उसको फ्लाइट डिले भयो ठ्याक्कै।
मैले पनि दुई चारजनालाई चिनाएको थिएँ तपाईँलाई। धेरै मान्छेले चाहिँ अझै रेकगनाइज गर्न तपाईँलाई चिन्न चाहिँ आवश्यक छ, किनभने होइन मैले पनि चिनाएको थिएँ, त्यही चिनाएको थिएँ तपाईँलाई, उहाँ हो नि पलेसालाई तयार गर्ने यो किसिमको खेलाडी।
छ होइन, हो, जस्तै हेमराज भाइ जस्तै हाम्रो टिकटकमा कुरा भइरहेको थियो, हेमराज पुरा सक भइरहेको थियो भाइ पनि, अँ भन्ने टाइपको होइन, थाहा थिएन उसलाई पनि।
हेमराज हमालसँग उसलाई पनि थाहा थिएन होला सायद।
तर
जस प्राउड फिल हुने रहेछ, किनभने तपाईँहरूलाई हुन्छ भने हामीहरूलाई झन् कस्तो हुन्छ नि, स्पोर्ट्स फेटर्निटीभित्रकै हो नि त हामी।
एकदम एकदम 100% एकदम हुन्छ। हो, त्यही स्पोर्ट लभर हो नि त।
एउटा यस्तो टाइपको खेलाडी उत्पादन गर्ने मान्छे, त्यो सोच निकाल्ने मान्छेहरू चाहिँ ले गर्दाखेरि खेलकुद बाँचिरहेको छ नेपालको खेलकुद।
अनि हो।
अबको के छ लक्ष्य तपाईँको?
अब अहिले भर्खरै आज लेभल 1 कोर्स पास भएँ होइन, सर्टिफिकेट आएको छैन।
ए ओहो, कङ्ग्रेचुलेसन।
अब यो 7 गतेसम्म, 7 तारिकसम्म हो होइन, एउटा नयाँ भर्खर नयाँ कुरा चाहिँ त्यो हो। अब फेरि अब स्पोर्ट बाहेक त अरू सकिँदैन, मेरो फिल्ड अरू हुँदै होइन।
त्यो
म फुटबल कोच हुन्छु भनेर म सक्दिनँ, म त अब टाइकोन्डो नै हो फेरि होइन, टाइकोन्डो कोच नै हो। अनि फेरि अब टाइकोन्डोमा पनि अर्को फेरि कस्तो भने एथलेटिक्सलाई पनि अलिकति मैले उ गरिरहेको छु क्या, त्यताबाट पनि खेलाडीहरू आयो भने टाइकोन्डोमा मुभ गर्न सकिन्छ, टाइकोन्डोको पनि त्यता मुभ गर्न सकिन्छ होइन। फाइदा त दुवैतिर भयो नि खेलाडीलाई, आज कोचलाई चाहिँ फाइदा हुँदैन है, फेरि खेलाडीलाई फाइदा भयो, जस खेलाडीलाई राम्रो होस् भन्नेतिर चाहिँ म लागिरहेको छु। अब हेरौँ बिस्तारै समयले, अब बिस्तारै बिस्तारै अब, तर गर्नु चाहिँ पर्छ है फेरि।
धेरै राम्रो कुराकानी भयो तपाईँको जर्नीको विषयमा, तपाईँले गरेको कामहरूको विषयमा होइन।
Thank you,
धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनुभयो।
thank you, thank you त्यसको लागि।
विशेष गरेर अरू समयमा चाहिँ कुराकानी हुन्छ, स्टुडियोमा बसेर कुराकानी चाहिँ भएको थिएन। धेरै खुसी लाग्यो मलाई।
स्टुडियोमा चाहिँ अर्कै टाइपको कुरा हुन्छ, बाहिर अर्कै कुरा हुन्छ होइन। जस हामी स्पोर्ट लभर हो नि त, त्यही भएर स्पेसल्ली भन्दाखेरि स्पोर्ट मात्रै नभएर अब टाइकोन्डो लभर हो होइन, त्यही भएर धेरै कुराहरू जस खुसी लाग्यो। तर तिमीले पनि धेरै कुराहरू थाहा पाइसक्यो टाइकोन्डोको बारेमा, अझ स्पेसल्ली पारा टाइकोन्डोको बारेमा होइन। अब मेडलिस्टसँग आएर लिएर बसेर कुरा गर्ने, छलफल गर्ने जस सबैसँग छ नि त, त्यो भएपछि धेरै कुराहरू थाहा हुनुपर्छ। त्यही हो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कल्याण कुँवर। उहाँ चाहिँ विशेष गरेर मैले सुरुवातमै भनेको थिएँ, नेपाली तेक्वान्दो विशेष गरेर पारा तेक्वान्दोमा उहाँको योगदान एकदमै राम्रो छ र खेलाडी उत्पादनदेखि लिएर नेपाली तेक्वान्दोलाई विकास गर्ने कुरामा पनि एकदमै राम्रो योगदान गर्नुभएको छ। आजको लागि खेल डायरी यति नै। हामी अर्को कुनै विषयवस्तु लिएर अर्को कुनै व्यक्तिसँग कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म भूपेश उपाध्यायलाई पनि बिदा दिनुहोस्। नमस्ते।